परराष्ट्र मन्त्री खनाल र अमेरिकी सहायक विदेश मन्त्री कपुरबीच भेटवार्ता, के के विषयमा भयो त छलफल? गृहमन्त्री सुदन गुरुङसँग प्रधानमन्त्री बालेन्द्र शाहले मागे लिखित स्पष्टीकरण। उदयपुरमा आगजनीबाट दुईजनाको मृत्यु। रासपप्रति एमाले नेताहरूको कडा टिप्पणी, हाइज्याकको संकेतदेखि क्षमा पूजासम्म। बालेनको कडाई, प्रधानमन्त्री कार्यालयबाट स्वीकृत नगराई कुनै पनि सूचना सार्वजनिक गर्न नपाइने। माथि देखाएको विश्वास, माया र भरोसाले मलाई अझ जिम्मेवार र प्रतिबद्ध बनाएको छ, महामन्त्री शाहको जिकिर। उदयपुरमा आगलागीमा परेर दुईजनाको मृत्यु, 3 घरमा क्षति। उदयपुरको बेलटार बजारमा भयो आगलागी। यी स्थानमा आज तातो हावा र लहर चल्ने पूर्व अनुमान। बालेन सरकारलाई चुनौती दिँदै स्थानीय सरकार बालेनले कडा कदम उठाउने तयारी। आत्मसमीक्षा र नेतृत्व हस्तान्तरण नै सुधारको विकल्प, चन्द्र भण्डारीको भनाई। जनतामाझ गुमेको विश्वास पिँढीको गफले आउँदैन। उदयपुर बेलटार बजारमा आगलागी, दुईजनाको ज्यान गयो। गृहमन्त्री सुदन गुरुङलाई अनायासै विवादमा तानेपछि रासपामा हैला खैला। भीम रावलको कटाक्ष, अन्य दलको मन्त्री भए तत्काल र हटाउन रासपाको माग हुन्थ्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक 7 घण्टा बन्द हुने। राहुघाट जलविद्युत आयोजना 95% भौतिक प्रगति सम्पन्न। शिक्षक संगठनबाट विद्यार्थी संगठन निकाल्ने निर्णयको कारण के हो त? नहर जीर्ण हुँदा किसान चिन्तित। बेलटारमा आगजनी भयो। लाङटाङ राष्ट्रिय निकुञ्जको 31औं वन्यजन्तु सप्ताह सम्पन्न। गृहमन्त्रीको पक्षमा बोल्दै ज्वाला सङ्ग्रौलाले भनिन्, कसैले अलि बढी सम्पत्ति देखायो कि प्रश्न सोझ्याइहाल्छन्। उदयपुर घरमा आगलागी भएको जिकिर, ढल निर्माण तथा प्रशोधन आयोजना अधुरै। विवाह समारोहमा विवाद हुँदा युवकको हत्या, दुईजना पक्राउ परे। फ्री भिसामा विदेश जान पाइने नपाइने विषयमा सोधीखोजी। बिजुलीको पोल पुग्यो, बत्ती भने बलेन। उदयपुरको बेलटार बजारमा आगजनी भएपछि गाउँले त्रसित। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। परराष्ट्र मन्त्री खनाल र अमेरिकी सहायक विदेश मन्त्री कपुरबीच भेटवार्ता भएको छ। नेपाल भ्रमणमा रहेका दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्रीसँग भेटवार्ता भएको छ। गृहमन्त्री सुदन गुरुङको सेयर लगानी र सम्पत्ति विवरण बारेमा उठेको प्रश्नहरू थप जटिल बन्दै गएपछि प्रधानमन्त्री बालेन्द्र शाहले औपचारिक रूपमा लिखित स्पष्टीकरण लिएका छन्। सम्पत्ति विवरण, सेयर खरिदको विवरण अर्थपूर्ण देखिएको तथा सम्पत्ति शुद्धिकरणको अभियोगमा प्रहरी हिरासतमा रहेका व्यवसायी दीपक भट्टसँग सम्भावित सम्बन्ध जोडिएको भन्दै गृहमन्त्रीमाथि प्रश्न उठेपछि प्रधानमन्त्रीको ध्यान आकर्षण भएको हो। प्रधानमन्त्रीको सचिवालयका अनुसार यस प्रकरणबारे प्रधानमन्त्री शाहले चासो व्यक्त गरेका थिए। त्यस्तै गृहमन्त्री गुरुङको सचिवालयले पनि प्रधानमन्त्रीलाई लिखित स्पष्टीकरण बुझाइसकेको जनाएको छ। गृहमन्त्री सुदन गुरुङले भने ऋण लिएर सेयर खरिद गरेको दावी गर्दै सोमबार साँझ लिखित स्पष्टीकरण प्रधानमन्त्रीले बुझाएका छन्, तर उनको विवरण र स्पष्टीकरण बीच मेल नखाने भन्दै थप प्रश्नहरू उठिरहेका छन्। सम्पत्ति विवरण अनुसार गुरुङको नाममा करिब 4 करोड 31 लाख बराबरको सेयर लगानी देखिन्छ, तर उनले यसमा कुन कुन कम्पनीको सेयर हो भन्ने स्पष्ट विवरण सार्वजनिक गरेका छैनन्। विशेष गरी सूचीकृत र संस्थापक दुवै प्रकारका सेयर रहेको भए पनि स्रोत र वर्गीकरण स्पष्ट रहेको आरोप लागेको छ। उनको प्रष्टीकरणमा स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रो इन्सुरेन्सको सेयर ऋण लिएर खरिद गरिएको भनिए पनि सम्पत्ति विवरण उल्लेख गरिएको अन्य सेयर लगानीबारे कुनै स्पष्टता दिएको छैन। यसले गर्दा कुल लगानी ऋण मार्फत गरिएको हो कि आंशिक मात्र हो भन्ने प्रश्न अनुत्तरित रहेको छ। त्यसैगरी सम्पत्ति विवरण, सेयर खरिदको स्रोत, व्यवसाय, पौत्रिक सम्पत्ति र लगानी उल्लेख गरिएको भए पनि ऋणको उल्लेख नभएको विषयले पनि विवाद थपिएको छ। ऋण सम्बन्धी विवरण राख्ने खण्ड खाली राखिएको पाइएको छ, जसले पारदर्शितामाथि प्रश्न उठाएको छ। गुरुङको स्वामित्वमा रहेको केही कम्पनीहरूमा संस्थापक सेयर रहेको तथ्य पनि सार्वजनिक विवरणसँग मेल नखाने आरोप लागेको छ। साथै दीपक भट्टसँगको व्यावसायिक सम्बन्धबारे पनि गृहमन्त्रीले आफ्नो स्पष्टीकरणमा कुनै उल्लेख नगरेपछि राजनीतिक तथा प्रशासनिक वृत्तमा थप शङ्का उत्पन्न भएको छ। यसैबीच सत्तारूढ दलभित्र पनि यस विषयमा औपचारिक छलफल वा अनुशासनात्मक प्रक्रिया सुरु नभएको बताइएको छ। तर सार्वजनिक दबाव बढ्दै गएपछि गृहमन्त्रीको आर्थिक पारदर्शितामाथि थप छानबिन तीव्र माग हुँदै गएको छ। सरकारले भने अहिलेसम्म आधिकारिक निर्णय वा निष्कर्ष सार्वजनिक नगरेको जिक्र गरिएको छ।
उता जिल्ला प्रहरी कार्यालय धनुषामा कार्यरत प्रहरी वरिष्ठ नायक निरीक्षक सागर शमशेर जबरालाई निलम्बन प्रक्रिया अगाडि बढाएको छ। आफ्नै कार्यालय प्रमुख र प्रहरी संगठनकै बदनाम गराउने उद्देश्यले गलत कार्य गरेको ठहर गर्दै मध्य प्रदेश प्रहरी कार्यालयले उनीमाथि कारवाही सुरु गरेको छ। मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर धामले एक प्रेस विज्ञप्ति जारी गर्दै सही जबराले एक व्यवसायीलाई आफैले फोन गरी बनावटी कथा रचेर अडियो तयार पारेको जनाएको छ। उक्त फेक अडियोलाई सार्वजनिक सञ्चार माध्यम मार्फत प्रसारण गराएर प्रहरी संगठन र नेतृत्वको छवि धुमिल बनाउन खोजेको आरोप उनीमाथि लागेको छ। प्रहरी आचरण विपरीतको यस्तो कार्य गम्भीर गरेको पाइएपछि उनलाई प्रहरी नियमावली 2071 संशोधित सहित बमोजिम निलम्बन गर्ने प्रक्रिया अगाडि बढाएको छ। उदयपुरको चौधरी गढी नगरपालिका साथ बेलटार बजारमा आगलागी हुँदा दुईजनाको मृत्यु भएको छ। बेलटार बजार स्थित लक्ष्मीनारायण खड्काको घरमा आज बिहान लागेको आगलागीबाट 70 वर्षीय लक्ष्मीनारायण खड्का र 30 वर्षीय पवन खड्काको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयको सूचना अधिकारी निरञ्जन थापाले जानकारी दिएका छन्। उनका अनुसार आगलागीबाट लक्ष्मीनारायण छिमेकी रविन दास र अर्का सकल देवको घरमा समेत क्षति भएको प्रहरीले जनाएको छ। आगलागी नियन्त्रण गर्नका लागि छिमेकी त्रियुगा र चौधरी गढी नगरपालिका दमकल र प्रहरी तथा स्थानीय जनताको सहभागिता भएको थियो। आगलागी विद्युत चुहावट भएर हो वा अन्य कारणले भएको भन्ने कुरा अझै खुल्न बाँकी रहेको जनाएको छ। आगलागीको कारणले 66 लाख बराबरको भौतिक क्षति भएको प्रहरीले जनाएको छ। यसैबीच उदयपुरको बेलका नगरपालिका 3-7 पत्रेमा गैराती जन्ती बोकेको बसले मोटरसाइकललाई टक्कर दिँदा घटनास्थलमा नै एकजना युवकको मृत्यु भएको छ। मृत्यु हुने युवक बेलका 3-7 पत्रेका 27 वर्षीय रोमन बस्नेत रहेका छन्। प्रदेश नम्बर 1 02045 प 8446 नम्बरको मोटरसाइकलमा सातपत्रेबाट रामपुर बजारतिर जाँदै गरेको बस्नेतलाई सातपत्रे नजिकै चौधरी गढी नगरपालिका माडीबासबाट बेलुकातर्फ फर्कँदै गरेको प्रदेश 1002 ख 0158 नम्बरको बसले टक्कर दिँदा बस्नेत घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई लक्षित गर्दै नेकपा एमालेका नेताहरूले सामाजिक सञ्जालमा कडा र व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। एमाले नेता गोकुल बास्कोटाले रासपा बारेमा टिप्पणी गर्दै पार्टी अन्तिम चरणमा हाइजेक हुन बाँकी जस्तो देखिएको बताएका छन्। उनले यो उनीहरूको आन्तरिक विषय भए पनि राजनीतिक अवस्था त्यही दिशातिर गइरहेको संकेत गरेका छन्। त्यस्तै एमाले नेता सूर्य थापाले पनि सामाजिक सञ्जालमा व्यङ्ग्यात्मक स्ट्याटस लेख्दै फाटेको जालोले छेकेको छेके पनि छर्लङ्ग देखिएको भन्दै टिप्पणी गरेका छन्। उनले घन्टीमा भोट दिने मतदाताले क्षमा पूजा गर्नुपर्ने अभिव्यक्ति दिएका छन्। यी अभिव्यक्तिपछि सामाजिक सञ्जालमा समर्थक र विरोधी दुवै पक्षबाट तीव्र प्रतिक्रिया आउन थालेको जिक्र गरिएको छ। पछिल्लो दिनमा रासपा र एमाले बीच आरोप प्रत्यारोप सामाजिक सञ्जालमै खुल्ला रूपमा देखिन थालेको छ, जसले राजनीतिक तनाव अझ बढाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महामन्त्री नियुक्त भएपछि भूपदेव शाहले यसलाई आफ्नो जीवनको अत्यन्तै गौरवपूर्ण र ऐतिहासिक उपलब्धि बताएका छन्। सोमबार वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समितिको बैठकले शाहलाई महामन्त्री पदमा नियुक्त गर्ने निर्णय गरेको थियो। जिम्मेवारी सम्हाल्दै शाहले सामाजिक सञ्जालमा भनेका छन्, आज मेरो लागि अत्यन्तै गौरवपूर्ण र ऐतिहासिक दिन बनेको छ। पार्टीको केन्द्रीय समितिले मलाई महामन्त्री जस्तो गरिमामय र जिम्मेवारी पदमा मनोनयन गर्नुभएकोमा म हृदयदेखि नै आभारी छु। उनले पार्टीले आफूमाथि देखाएको विश्वास, माया र भरोसाले थप जिम्मेवार र प्रतिबद्ध बनाएको उल्लेख गरेका छन्। शाहले अगाडि भने, मैले पाएको यो गरिमामय जिम्मेवारी पूर्ण इमान्दारिता, निष्ठा र समर्पणका साथ निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। पार्टीको नीति, सिद्धान्त, उद्देश्यलाई आत्मसात गर्दै संगठनलाई अझ सुदृढ, गतिशील र जनमुखी बनाउने दिशामा निरन्तर सक्रिय रहनेछु। शाहले निर्वाचनमा पार्टीले पाएको जनमतको सम्मान गर्दै जनताको अपेक्षा र सुशासनको मूल्यहरूलाई व्यवहारमा उतार्न आफू निरन्तर प्रयासरत रहेको बताएका छन्। उनले सबै तहका नेता र सदस्यहरूसँग सहकार्य गर्दै अगाडि बढ्ने प्रतिबद्धता समेत जनाएका छन्। रासपामा शाहको आगमनसँगै अब 3 जना महामन्त्री भएका छन्। यससँगै नै कर्मेन्द्र बुर्लाकोटी, सुनिल लम्साल र महामन्त्रीको कार्यरत रहेका थिए। बैठकमा शाहका साथै अन्य विभिन्न पदमा पनि मनोनयन र अनुमोदन गरेको थियो। साथै पार्टीको सांगठनिक र प्रशासनिक खर्च व्यवस्थापनका लागि रासपाले आफ्ना जनप्रतिनिधिले बुझाउनु पर्ने मासिक लेभी रकममा पनि परिमार्जन गरेको छ। उता प्रधानमन्त्री बालेन्द्र शाहले विद्यालय, विश्वविद्यालय, शैक्षिक संस्थाहरूमा रहेका दलीय विद्यार्थी तथा कर्मचारी संगठनका संरचनाहरू तत्काल हटाउने निर्णय कुनै पनि हालतमा कार्यान्वयन गर्न उपकुलपतिहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज देशभरका विश्वविद्यालय र प्रतिष्ठानको उपकुलपतिहरूसँग भएको 3.5 घण्टा लामो छलफलको क्रममा उहाँले यस्तो निर्देशन दिनुभएको छ। छलफलको क्रममा उपकुलपतिले जेनजी आन्दोलन र चुनावपछि विद्यार्थीले राजनीतिक गतिविधि सुस्त भएको र यस्ता संगठन हटाउन पहल भइरहेको बताउनु भएको थियो। प्रधानमन्त्री शाहले भने शैक्षिक संस्थाहरूमा कुनै पनि बहानामा राजनीति गर्न नहुने अडान लिँदै दलीय संगठन संरचना हटाउन कुनै पनि ऐन बाधक नहुने स्पष्ट पार्नु भएको छ। उहाँले अस्पताल क्याम्पस र विद्यालय जस्ता पवित्र ठाउँमा कुनै पनि दलको झण्डा, प्रभाव वा संगठन राख्न नदिने बताउँदै राजनीति नै गर्ने भए पेसागत जिम्मेवारीबाट अलग भएर पूर्ण रूपमा राजनीतिमा लाग्न सुझाव दिनुभएको छ। छलफलको क्रममा नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धनेश्वर नेपालले विद्यार्थी संगठनहरू हटाउन खोज्दा उल्टै धम्की र आक्रमण खेप्नु परेको भन्दै अनुसरक्षाको गुनासो गर्नुभएको थियो। जवाफमा प्रधानमन्त्री शाहले राजनीतिक संगठन संरचना हटाउँदा सुरक्षाको कुनै पनि समस्या आएमा तुरन्तै सम्बन्धित मन्त्रालय वा आफ्नो सचिवालयमा खबर गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री शाहले सुरक्षा संयन्त्र लगायतको आवश्यक पर्ने सबै सहयोग उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको र प्रहरी प्रशासनले आफ्नो काम कर्तव्य पालना गर्ने बताउँदै ढुक्क भएर जिम्मेवारी पूरा गर्न उपकुलपतिलाई आग्रह गर्नुभएको साथै प्रधानमन्त्री शाहले शैक्षिक क्यालेन्डरको पूर्ण पालना गर्न र परीक्षाको नतिजा एक महिनाभित्र प्रकाशन गर्न समेत कडा निर्देशन दिनुभएको छ। सँगसँगै शिक्षा विज्ञान र प्राविधिक संघ सस्मित पोखरेलले पनि राजनीतिक दलसँग आबद्ध संगठन खारेज गर्ने मन्त्रालयले निर्देशन दिइसकेको त्यसलाई कार्यान्वयन गर्ने ऐन नरोक्ने बताउनु भएको छ। प्रतिनिधि सभामा कायम कुल 275 सिटमध्ये राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले झन्डै 2/3 अर्थात् 182 सिट ल्याउँदा अरू 5 दल जम्मा 93 सिटमा सीमित रहेका छन्। यसमध्ये नेपाली काङ्ग्रेसका 38 सिटसहित प्रमुख प्रतिपक्षी हो। यसैअघि चुनावमा नेकपा एमाले 25, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 17, श्रम संस्कृति पार्टीले 7 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 सिट प्राप्त गरेका छन्। फागुन 21मा सम्पन्न निर्वाचनपछि राजसभाले 13 चैत्रमा वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेतृत्वको सरकार बनायो। नयाँ सरकार गठन भएपछि 9 दिनमा 6 पटक संसदमा बैठक बसेको थियो। 19 चैत्रमा सुरु भएको संसद महाधिवेशन 27 चैत्रमा अन्त्य भएको थियो। सांसदले सभामुख उपसभामुख चयन गर्यो। यसबाहेक अरू सदस्य समितिहरू पनि गठन भएका छन्। विगतमा निर्वाचन पछिको अधिवेशनको पहिलो दिन प्रधानमन्त्रीले रोस्टमबाट संक्षिप्त सम्बोधन गर्दै अभ्यास रहेको थियो, जसमार्फत नयाँ सरकार प्राथमिकता नीति र सन्देश प्रस्तुत गरिन्थ्यो। तर यसपटक प्रधानमन्त्री शाहले यसलाई निरन्तरता दिएनन्। यसैबीच संसदमा न्यून संख्यामा रहेको प्रतिपक्षको आवाज खासै सुनिएन। तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउको विरोध भने उनीहरूले रिहाईका लागि भने एमालेका सांसदहरूले सदनमा चर्को सुनिएका थिए। निर्वाचनमा अनपेक्षित नतिजा ल्याएर प्रतिपक्षमा पुगेको पुराना दलहरूले सदनमा के बोल्ने, कसरी प्रस्तुत हुने भन्ने विषय खासै तयारी नगरे जस्तो बुझ्न सकिन्छ। अझै पनि विपक्षी बेन्चमा बसेका पुराना दलहरू आन्तरिक किचोलोमै रुमालिरहेका छन्। 2079को निर्वाचनमा 89 सिटसहित पहिलो पार्टी बनेको नेपाली काङ्ग्रेसले 21 गते गत निर्वाचनमा मतदाताले 38 सिटमा खुम्चाइदिए। प्रत्यक्षतर्फ 18 क्षेत्रमा निर्वाचन जितेको काङ्ग्रेसले समानुपातिकतर्फ 20 सिट मात्रै पायो। जेनजी आन्दोलनको रापताप र निर्वाचन अघि आयोजित विशेष महाधिवेशनसँगै आन्तरिक झगडामा फसेको विवादले अहिलेसम्म छोकेको छ। उता नेकपा एमालेका नेता गोकुल बास्कोटाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा अब फाइनल हाइज्याक हुन बाँकी रहेको दावी गरेका छन्। गृहमन्त्री सुदन गुरुङलाई गम्भीर आरोप लागिरहेको बेला र प्रधानमन्त्री बालेन्द्र शाह निकट भूपदेव शाहलाई रासपाको महामन्त्री बनाइएको भोलिपल्ट एमाले केन्द्रीय सदस्य बास्कोटाले सामाजिक सञ्जाल मार्फत रासपा विरुद्ध टिप्पणी गरेका छन्। पूर्व मन्त्री समेत रहेका बास्कोटाले मंगलबार बिहान सामाजिक सञ्जालमा लेखेका छन्, रासपा अब फाइनल हाइज्याक हुन बाँकी जस्तो देखियो। यद्यपि त्यो उनीहरूको मामिला हो, तर उनले कुन कुरालाई लक्ष्य गर्न खोजेका हुन् भन्ने कुनै स्पष्ट सङ्केत दिएको छैन। गृहमन्त्री गुरुङलाई जेनजी आन्दोलन हाइज्याक गरेको आरोप लगाउने गरिएको छ भने हिजो मात्र भूपदेव शाहलाई रासपाको महामन्त्री बनाइएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले विश्वविद्यालय र स्वास्थ्य शैक्षिक संस्थाहरूमा रहेको दलीय विद्यार्थी तथा कर्मचारी संगठनका संरचना तत्काल हटाउने निर्णय कुनै पनि हालतमा कार्यान्वयन गर्न उपकुलपतिलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज देशभरका विश्वविद्यालय र प्रतिष्ठानहरू उपकुलपतिसँग भएको 3.5 घण्टा लामो छलफलका क्रममा उहाँले यस्तो निर्देशन दिनुभएको छ। छलफलको क्रममा उपकुलपतिहरूले जेनजी आन्दोलन र चुनावपछि विद्यार्थीले राजनीतिक गतिविधि सुस्त भएको र यस्ता संगठन हटाउन पहल भइरहेको बताउनु भएको छ। प्रधानमन्त्री शाहले भने शैक्षिक संस्थाहरूमा कुनै पनि बहानामा राजनीतिक गर्न नहुने अडान लिँदै दलीय संगठनका संरचना हटाउन कुनै पनि ऐन बाधक नहुने स्पष्ट पार्नु भएको छ। उहाँले अस्पताल क्याम्पस र विश्वविद्यालय जस्ता पवित्र ठाउँमा कुनै पनि दलको झण्डा प्रभाव वा संगठन राख्न नदिने बताउँदै राजनीतिक नै गर्ने भए पेसागत जिम्मेवारीबाट अलग भएर पूर्ण रूपमा राजनीतिमा लाग्न सुझाव दिनुभएको छ। छलफलको क्रममा नेपाल संस्कृत विश्वविद्यालय उपकुलपति प्राध्यापक डाक्टर धनेश्वर नेपालले विद्यार्थी संगठनहरू हटाउन खोज्दा उल्टी धम्की र आक्रमण खेप्नु परेको भन्दै अपेक्षा अनुसार गुनासो गर्नुभएको छ। जवाफमा प्रधानमन्त्री शाहले राजनीतिक संगठन संरचना हटाउँदा सुरक्षाको कुनै पनि समस्या आएमा तुरुन्तै सम्बन्धित मन्त्रालय वा आफ्नो सचिवालयमा खबर गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री शाहले सुरक्षा संयन्त्र लगायत आवश्यक पर्ने सबै सहयोग उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको र प्रहरी प्रशासनले आफ्नो कर्तव्य पालना गर्ने बताउँदै ढुक्क भएर जिम्मेवारी पूरा गर्न उपकुलपतिहरूलाई आग्रह गर्नुभएको।
छ। साथै प्रधानमन्त्री शाहले शैक्षिक क्यालेन्डरको पूर्ण पालना गर्न र परीक्षाको नतिजा एक महिनाभित्र प्रकाशन गर्न समेत कडा निर्देशन दिनुभएको छ। यसै गरी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले पनि राजनीतिक दलसँग आबद्ध संगठन खारेज गर्न मन्त्रालयले निर्देशन दिइसकेकाले त्यसलाई कार्यान्वयन गरेर ऐन नरोक्ने बताउनु भएको छ। छलफलमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति डाक्टर प्राध्यापक दीपक अर्यालले जेनजी आन्दोलन र निर्वाचनपछि विद्यार्थी तथा कर्मचारी संगठन क्रमशः निष्क्रिय बन्दै गएको जानकारी दिनुभएको छ। मध्य पश्चिम विश्वविद्यालय उपकुलपति प्राध्यापक डाक्टर ध्रुव कुमार गौतम, पूर्वाञ्चल विश्वविद्यालयको उपकुलपति प्राध्यापक डाक्टर विजय कुमार थपलिया र सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति प्राध्यापक डाक्टर हेमन्त राज पन्तले आङ्गिक क्याम्पसहरूमा अझै पनि विद्यार्थी राजनीतिको तनाव कायमै रहेको बताउनु भएको छ।